ल यहाँ नेपाल एम्बेसी मलेसियाको हालत देख्न सकिन्छ। लाइटिङ पुल दिउँसो चाहिँ लाइट हुँदैन, अब राति चाहिँ। Hello guys, welcome back to my new blog. आज चाहिँ हामी मलेसियामा रहेको कुआलालम्पुरमा रहेको नेपाल एम्बेसी जाँदैछौँ। त्यहाँ हल्का काम छ कि त्यही भएर जाँदैछौँ। अन्त बिहान बिहानै हिँडेको, खानै नखाए टाप हिँड्नुपर्ने हुन्छ अब, किनभने त्यहाँ धेरै भिड हुन्छ कि मान्छेहरू धेरै हुन्छ, त्यही भएर। यता हाम्रो भाइ हुनुहुन्छ, नयाँ भाइ, आज कुआलालम्पुर घुम्ने भनेर जाँदैछौँ हामी साथीहरू। अब ट्याक्सी बोलाइसकेको छ, अब आउँछ एकछिनबाट।
अब आउन बाँकी छ।
जानुपर्ने हुन्छ ट्याक्सीमा चढेर आधी बाटोसम्म, बस पार्कसम्म, सेरेमानसम्म ट्याक्सीमा जानुपर्ने हुन्छ। त्यहाँदेखि बसमा चढेर केएल जानुपर्ने हुन्छ। ल ट्याक्सी चाहिँ आइसकेको छ, अब ट्याक्सीमा चढेर जानुपर्ने हुन्छ बस पार्कसम्म। यता जाउँ। यता हाम्रो सुधीर दाजु बाहिरसँग पुरा खतरा आइसकेको छ। यो हाम्रो कम्पनी भन्नुपर्ने हुन्छ। टोको पुरा बार हाल्दैछ यता चाहिँ, नयाँ बार लडेको छ। यो तरिकाको छ अब। यहाँ चाहिँ पार्किङ छ भित्र, बाहिर भित्र सबै लडेको छ। एम्बेसी आइपुग्यो गाइस, मलेसियाको नेपाल एम्बेसी। यहाँ माथि जानुपर्ने हुन्छ। माथिको तल्लामा चाहिँ रहेछ कि एम्बेसी, तल त होइन रहेछ। यहाँ चाहिँ रहेछ। केएलमै छौँ है, केएलमै छौँ है। केएलभित्रमा यस्तो जङ्गल घारी छ हो। उता फेरि घर खतरा खतरा छ हो। यता फेरि जङ्गल घारी छ पुरै हो। उता बाटो छ हिँड्ने, मान्छे हिँड्ने बाटो कस्तो छ एकदम पुरा हरियाली, पुरै एकदम हरियाली हरियाली पुरै छ। ल हेरौँ, यता हेरौँ, यता हेरौँ, यता चाहिँ घरै घर छ फेरि। यता हेरौँ, दामी ड्रइङ गरेको छ। यता हेरौँ भने यता घरै यस्तो छ। यता हाम्रो भाइ उसलाई घुमाइ हुँदैछ, दामी ड्रइङ रहेछ यहाँ चाहिँ। यहाँ बस यस्तो खालके टुरिस्ट बस। ल गाइजहरू, अहिले चाहिँ अन्त एम्बेसीको काम सकेर चाहिँ छिटै सकियो। छिटै सकेर चाहिँ अब केएल डुलाइ हुँदैछ। केएल कुआलालम्पुर पुरा डुल्न निस्केको, अब डुली डुलाइ घुमाइ हुँदैछ। हाम्रो साथीहरू चाहिँ कता अगाडि अगाडि कहाँ पुगिसकेको छ। यता अर्को साथी सुधीरजी, हाम्रो सुधीरजी कस्तो लागिरहेछ भन्नु पर्छ।
गर्मी लागिरहेछ हौ धेरै।
अनि अरू कस्तो लागिरहेछ भन्नु न।
हिँड्दा हिँड्दा बिदामले थकाइसक्यो।
अनि पसिना दह्रो आयो, खतरा आइसक्यो है। त्यतिकै लास्टै गर्मी हो, गर्मी चाहिँ लास्टै गर्मी हुँदो रहेछ।
चिसो छ भन्छन्, यहाँ गर्मीले सताइसक्यो। बिधान।
हाम्रो भाइ पछाडि आउँदो रहेछ, धेरै पछाडि। ल फाइनली गाइस हामी चाहिँ कुआलालम्पुर यो सूर्य केएलसिसी टावरमा आइपुग्यौँ। यस्तो छ टावर चाहिँ, हल्का घामले गर्दा डिस्टर्ब भयो हल्का। ल अब चाहिँ हामी अलिक परतिर जानुपर्ने हुन्छ पुलमा। यहाँ ब्रिज छ, दामी ब्रिज छ लाइटिङ, त्यहाँ जानुपर्ने हुन्छ। जाउँ जाउँ जाउँ, यता आउनु। ल हामी चाहिँ नेपाल एम्बेसीदेखि चाहिँ हिँडेको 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 आएर यहाँ पनि हिँडेको हिँडेको आइपुग्यो कि, एकदम हिँडेको छ हिँडेको छ। साथीहरू चाहिँ गलेर अब हिँड्न नसक्ने अवस्था भइसक्यो। साथीहरू यो केएलसिसी टावरमा फोटो खिच्नुको लागि चाहिँ यो नजिकै नजाँदा पनि हुन्छ है। नजिक जाँदा अलि पुरै आउँदैन जस्तो फिल हुन्छ कि। फोटो खिच्नलाई चाहिँ यहाँ आएर, यहाँ पारिपट्टि आएर चाहिँ यो पब्लिक ब्याङ्क छ यहाँनिर, पब्लिक ब्याङ्कको मुनि यहाँनिर टक्क यहाँ ढुङ्गाहरू जस्तो बनाएको छ, यहाँनिर बसेर चाहिँ टक्क यहाँबाट खिच्यो भने चाहिँ दामी आउँछ है, दामी आउँछ है, पुरै आउँछ। झन् रातिको बेला खिच्यो भने चाहिँ यहाँबाट ओभर दामी आउँछ है साथीहरू, ओभर खतरा आउँछ। यहाँ फोटो सेसन हुँदैछ हाम्रो साथीहरूको। ल कति साथीहरू त्यो लाइटिङ पुल नदेखेर चाहिँ कति दुःख पाएको म देखिरहेको छु क्या साथीहरू चाहिँ। यहाँ केएल आएर चाहिँ फर्किनुहुन्छ क्या, यहाँ आउने, यहाँदेखि सट्ट यहाँबाट मलाई फलो गर्ने यता तेर्सो तेर्सो सिधै जाने, यहाँनिर बाटो छ सिधै जाने। यता पब्लिक ब्याङ्क छ, अनि यतापट्टि खाने किचनहरू छ भनौँ न, के एकदम रेस्टुरेन्ट छ। यो बाटो सिधै जाने, सिधै एकदम सिधा सिधा जाने हो। यताबाट यहाँ रोड छ, यहाँ गाडी कुद्छ। यता पब्लिक ब्याङ्क छ, यता रेस्टुरेन्ट छ। यता सिधै बाटोबाट जाने हो, एकदम नछोडी सिधै गएपछि पुगिन्छ अलि पछि। सिधै आयो, ढुङ्गाहरू क्रस गरियो है, टक्क आयो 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 आयो, फेरि टक्क यहाँनिर फोटो सुट हान्ने ठाउँ, बस्ने ठाउँहरू छ होइन। यता चाहिँ च्यानघारी छ है, हेर्नु होला, एकछिन म देखाउँछु ल। यता एकदम च्यानघारी छ, एकदम एकदम सजाएर मिलाएर राखेको छ कपुर। यता चाहिँ होइन, यता नजानु, यता जानु, यता टक्क यहाँ जानु छिरियो। यो बाटो सिधै नछोडी जाने हो। यो बाटो सिधै नछोडी गइयो भने चाहिँ ठ्याक्कै त्यहाँ पुलकै बाटो, यो पुल सुरु भयो, अब चाहिँ पुलमा पुगिन्छ। यता पब्लिक ब्याङ्क, केएलसिसी टावर छ। यता मुनि चाहिँ पुलको मुनि चाहिँ च्यानघारी छ, पुरै च्यानै च्यान छ, च्यानघारी हो भाइ।
यो पुल छ, यो कब्रिस्तान हो क्या हो हेर्नु त।
कब्रिस्तान, कब्रिस्तान भन्छ, कब्रिस्तान।
हाम्रो युट्युबरलाई
मुनिबाट चाहिँ कब्रिस्तान छ, माथिबाट चाहिँ पुरा पुल छ है। एकदम स्ट्यान्डर्ड तरिकाले एकदम मिलाएर बनाएको छ, मलेसिया सरकारले मिलाएर बनाएको छ। माथिबाट चाहिँ बाटो हिँड्ने मान्छे, बाटो क्रस हुने,
आयो बच्चा।
माथिबाट पुल बनाएको छ, मुनिबाट चाहिँ एकदम कब्रिस्तान, के भन्छ, कपुर मान्छेलाई मान्छे राख्ने, तलबाट चाहिँ एकदम कपुरै कपुर छ। राति चाहिँ आउनु चाहिँ मलाई एकदम डर लाग्छ यो ठाउँमा आउनु चाहिँ, किनभने मुनिबाट यस्तो च्यानघारी छ, माथि चाहिँ पुल छ। यता भन्नुपर्दा यता मुनि चाहिँ गाडी हिँड्ने बाटो, यहाँ खोला छ। ल पुल आयो, लाइटिङ पुल। दिउँसोमा चाहिँ लाइट हुँदैन, अब राति चाहिँ लाइट एकदम झिमिकमिक 12-15 खाले लाइट यहाँनिर लगाएको छ।
तपाईँहरूलाई म लान्छु यहाँ टक्क लाइट भएको ठाउँमा। तर दिउँसो चाहिँ लाइट छैन रहेछ, अब राति मात्रै हुन्छ लाइट चाहिँ। आयो, अब चाहिँ आयो है त। उल्टो पऱ्यो हिन्दीमा क्या हो अरे क्या।
अब आउनु त बिचमा।
ल दामी आयो। ल भित्र चाहिँ यस्तो छ, मुनिबाट चाहिँ एकदम। अब बेलुका राति चाहिँ यहाँ गर्मी अलिक गर्मी हुन्छ के, त्यो गर्मी नहोस् भन्नको लागि यहाँनिर टक्क यहाँ पानी, यहाँ नाला यहाँनिर छ, यहाँनिर देख्दै हुन्छ होला। यो नालाबाट स्प्रे पानी छोडिदिन्छ क्या पुरै एकदम प्रेसमा। सानो यहाँनिर सिटी छ, यहाँनिर पानी त्यो पाइपको टुप्पो, त्यहाँदेखि पानी छोडिदिन्छ क्या राति चाहिँ एकदम शीतल हुन्छ यो ठाउँमा। यतिभरि चाहिँ यतिभरिमा चाहिँ अलिक शीतल हुन्छ राति चाहिँ। दिउँसो चाहिँ यही हो, यत्तिकै छोडिदिएको छ, गर्मी हुन्छ। ल ठिक छ। ल साथीहरूको चाहिँ फोटो सेसन चलिरहेको छ एकदम तरिकाले, नयाँ ठाउँमा नयाँ पुलमा। यहाँ चाहिँ अब फटाइ यताउता कुल्ला लात्तीले हान्ने के गर्ने त्यो गर्न पाइँदैन। क्यामेरा सिसी क्यामेरा राख्दैछ यहाँ, सिसी क्यामेरा 4-5वटा छ, ठाउँ ठाउँमा राख्दैछ, त्यही भएर केही गर्नु पाइँदैन। टक्क यहाँ आउने, रमाइलो गर्ने, भिडियो बनाउने, फोटो खिच्ने, त्यस्तै मात्रै हो। एकदम तरिकाले दामी गरी बनाएको छ कि। मुनिबाट अब च्यानघारी पनि भयो, च्यानघारी मुनिबाट च्यानघारी हो। अनि अलिवरतिर मुनिबाट गाडी कुद्छ, माथिबाट चाहिँ टक्क पुल छ, बाटो क्रसिङ भयो, अनि खोला पनि छ बिचमा। यता 6 लेनको वान वे यता यहाँ उता जान्छ, उताबाट यता आउँछ, वान वे छ है। त्यति लेन 6 लेनको बाटो छ, बिचमा चाहिँ खोला छ फेरि। यस्तो तरिका छ यो पुल चाहिँ। पुलको पारिपट्टि आएँ म चाहिँ, तर यो केएलसिसी टावरको छेउमा छ यो चाहिँ। केएलसिसी टावर आउने अनि पब्लिक ब्याङ्कमा आउने, पब्लिक ब्याङ्कदेखि त्यो बाटो सानो बाटो नछोडी आउँदाखेरि यहाँ आइपुगिन्छ, टक्क यहाँ आइपुगिन्छ। ल यस्तो ठाउँ छ। ल यो पुलको पारिपट्टि हो, साथीहरू चाहिँ पारिपट्टि नै फोटो खिच्दै हुन्छ, म चाहिँ यतापट्टि आइसकेँ पुलको पारिपट्टि टक्कसँगले। पुल तरेर पारिपट्टि यो झर्ना उता झर्ने ठाउँ छ, सिँढी। अब सिँढीबाट झर्दाखेरि अब बोर लाग्यो, कष्ट हुन्छ भनेर पनि यहाँ लिफ्ट पनि हालिदिएको छ है, तल बाटोमा जानको लागि लिफ्टबाट पनि जान सकिन्छ है, टक्क लिफ्टबाट तल जान सकिन्छ, यता भर्याङबाट पनि जान सकिन्छ है। त्यो चाहिँ आफ्नै खुसी कताबाट जाने हो, भर्याङबाट जाने कि लिफ्टबाट जाने। ल यस्तो तरिका छ यो ठाउँ चाहिँ। मुनिबाट यता बस्ती रहेछ, यता टक्क घरहरू छ, दामी दामी मार्केटहरू छ। अब यतापट्टि जाँदाखेरि चाहिँ ल साथीहरू अब चाहिँ लाग्दिनु पर्ने हुन्छ है, पुललाई अब छोडिदिनु पर्ने हुन्छ, बाई बाई हानिदिनु पर्ने हुन्छ अब पुललाई होइन, टक्क फर्किनु पर्ने हुन्छ। अब निकै ढिलो पनि भइसक्यो। ल
नेपाली नि हुन् कि होइन र? नेपाली नि हुन् होला होइन? फोटो खिच्नेहरू।
केएलसिसी टावरभित्र चाहिँ यस्तो यस्तो तरिका मार्केट, पुरै मार्केटै मार्केट छ एकदम। सूर्य केएलसिसी एकदम ठुलो छ, बडा बडा ठुलो छ पछाडि। ल टक्क अब यहीँभित्र पसेर टक्क पारिपट्टि पुग्दा चाहिँ त्यो दृश्य देख्न पाइन्छ। पानी झरिरहेको छ एकदम, घामले गर्दाखेरि अलि टल्किएर मात्रै एकदम टल्कियो क्या घाममा पानी। ल टावरभित्र छिर्नु र निस्किनु चाहिँ पैसा लाग्दैन है, पैसा पुरा लाग्दैन, एकदम फ्री हो। चट्ट छिर्ने हो निस्किने हो, पुरै भित्र मार्केट छ, पैसा छ भने टक्क सपिङहरू गर्ने हो। अलिक महँगै हुन्छ हुन चाहिँ होइन, एकदम महँगै हुन्छ। तर यहाँ पानीहरू हो, पानीको फोहोरा चलिरहेको छ। र यसको चाहिँ टाइम हुन्छ खै कति कति आधी घन्टा कतिको टाइममा चाहिँ मात्रै 5 मिनटको लागि चाहिँ चल्छ यो पानीको फोहोरा। ल अहिले चलिरहेको रहेछ, ठिक्क टाइममा आइपुग्छ। ल टावर। ल गाइजहरू, अब फर्किँदा चाहिँ ट्रेनमा फर्किनु पर्ने हुन्छ, किनभने बस स्टेसन अलिक टाढा परेछ, त्यही भएर। ल गाइजहरू, हामी चाहिँ रुममा आइसक्यौँ है। कपाल पनि काट्यो हल्का होइन, हिरो भयो हल्का। आजको भ्लग चाहिँ एन्डिङ हानिदिनु पर्ने हुन्छ guys. Okay, see you next vlog. Okay guys,